रवि लामिछाने विरुद्धको सहकारी ठगी सम्बन्धी मुद्दा आज जिल्ला अदालत कास्कीमा दर्ता। रवि लामिछानेलाई पनि जीबी राईलाई जस्तै 10 वर्ष जेल सजाय र बिगो माग दाबी। रवि लामिछाने समर्थकले भने, यो देशमा ठूला भ्रष्टहरू खुलेआम घुमिरहेका छन्, रवि लामिछानेलाई मात्र जबरजस्ती फसाउने प्रपञ्च भइरहेको छ। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज मुद्दा दर्ता गरिने भएको छ। जिल्ला अदालत कास्कीमा रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दा दर्ता गर्न लागि हो। गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परेका रवि लामिछाने गत 65 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। रवि लामिछानेले विभिन्न 5वटा सहकारीको रकम अपचलन गर्दै गोर्खा मिडियामा लगेर खर्च गरेको आरोप लागेको छ। यता रवि लामिछानेले भने सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको भन्दै सहकारी ठगीको आरोप अस्वीकार गर्दै आएका छन्। विभिन्न 5वटा जिल्ला तथा सहरमा लगेर रवि लामिछानेको बयान गरिएको थियो। पोखरा लगिएका रवि लामिछाने बुटवल, काठमाडौँ, चितवन हुँदै पर्सामा पनि गएर बयान दिएका थिए। सबै जिल्लामा रवि लामिछानेले सहकारी ठगीको इन्कारी बयान दिएका छन्। यद्यपि रवि लामिछानेले सहकारी ठगीको प्राप्त प्रमाण रहेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले रवि लामिछानेलाई मुद्दा चलाउने रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। त्यही प्रतिवेदन अध्ययन गर्दै सरकारी वकिलको कार्यालय कास्कीले आज रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरेको छ। रवि लामिछाने समर्थकहरूले भने रविलाई राज्यले जबरजस्ती फसाउन खोजेको आरोप लगाएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एकपछि अर्को बोल्ड निर्णय गर्ने क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीमाथि कारबाहीको डन्डा चलाएका छन्। प्रमुख प्रशासकीय अधिकृतले अनाधिकृत रूपमा बनेका भवनहरूको नक्सा पास गरेको भन्दै बालेन शाहले उनलाई जागिरबाट बर्खास्त गरेका छन् र छानबिनको प्रक्रिया सुरु गरेका छन्। हेर्नुहोस् यो विस्तृत रिपोर्ट।
एमाले निकट कर्मचारीलाई बालेनले बर्साए डन्डा। अनाधिकृत रूपमा भ्यू टावरको नक्सा पास गरेपछि काठमाडौँ महानगरका प्रशासकीय अधिकृत गुरागाई हटाइए। दर्शकबिन, नक्सा पासमा अनियमितता गरेको भन्दै काठमाडौँ महानगरले प्रशासकीय अधिकृतलाई कारबाही गरेको छ। गत भदौ 27 गते मात्र सरुवा भएर महानगरमा आएका सहसचिव सरोज गुरागाईमाथि छानबिन थालिएको महानगरले जनाएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले शुक्रबार पत्रकार सम्मेलन गरेर यस्तो जानकारी दिएका थिए। आधिकारिक प्रणाली छलेर भवनको नक्सा पास भएको देखिन्छ, प्रवक्ता मानन्धरले भने। पास भएको नक्सा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले हस्ताक्षर गरेका छन्। छानबिन गरेर कानुन बमोजिम कारबाही हुन्छ, प्रवक्ता मानन्धरले भने। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28मा लामो समयदेखि निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पासमा प्रमुख प्रशासकीय अधिकृतले गलत काम गरेको प्रवक्ता मानन्धरले बताएका छन्।
सर्वोच्च अदालतको आदेशमा हिरासतबाट रिहा भए लगत्तै दुर्गा प्रसाईले भने, म घाइते बाघ हुँ, अब कसैलाई पनि छोड्दिन, सबको पोल एक एक खोल्छु। दर्शकवृन्द, विद्युतीय अपराध गरेको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई सर्वोच्च अदालतको आदेशमा प्रहरीले हिरासतमुक्त गरेको थियो। हिरासतमुक्त भएका दुर्गा प्रसाईले आफू घाइते बाघ बनेको र यो व्यवस्था परिवर्तन गराएरै छोड्ने बताएका छन् र सबको एक एकको पोल खोल्ने भन्दै दुर्गा प्रसाईले दुर्गा माताको कसम समेत खाएका छन्। उनले भनेका छन्, दुर्गा माताको कसम सबको एक एक गरी पोल खोल्नेछु। सर्वोच्च अदालतको आदेशमा रिहा भएका दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले रिहा गर्न आदेश दिँदा सर्वोच्च अदालतको आदेशमा रिहा भएका दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतले कडा आधार लिएको थियो। सर्वोच्च अदालतले सरकारलाई भनेको थियो, दूषित मानसिकता बोकेर सरकारले नागरिकलाई दुःख दिने हिसाबले बिना अनुमति पक्राउ गरेको भन्दै कडा फैसला सुनाएको थियो।